नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा। र आज हामी भुन्टी सिरियल र कान्छी सिरियलमा काम गर्दै आइरहेकी आशा खड्काको जीवनी बारे जान्नेछौँ। दोलखा जिल्लामा जन्मिएकी आशा खड्का सानो छँदा एकदमै सोझी र असल थिइन्। सोझी र असल हुनुको साथसाथै उनी एकदमै मानसिक तनाव पनि लिने गर्थिन्, किनभने उनको बुवाले दुईटी श्रीमतीलाई बिहे गर्नुभएको थियो। आशा खड्काकी आमा जेठी श्रीमती हुनुहुन्थ्यो। उनका बुवाले दुईटी श्रीमती बिहे गर्नुको कारण पनि एकदमै अचम्भित थियो। आशा खड्काको आमाले छोरा नजन्माएको कारण उनको बुवाले दोस्रो विवाह गर्नुभएको थियो। बुवाले आफू र आफ्नो आमालाई नहेरेको कारण र आफ्नो दिदीलाई नहेरेको कारणले गर्दा उनको दिमागमा एकदमै मानसिक तनाव पुग्ने गर्थ्यो। उनको बाल्यकाल चाहिँ रामेछापमा बितेको थियो। बुवाले दोस्रो विवाह गर्नुको कारण गाउँको र समाजको हेपाई सहनु परेको थियो। हेपाई यतिसम्म सहनु परेको थियो कि उनको आमा र उनी एकदमै रुने गर्थिन् र जब जब समय बित्दै गयो समाजदेखि उति नै हेला पाउन थालेका थिए। आशा खड्काको एउटा दिदी पनि हुनुहुन्थ्यो। दिदीले भने एउटा प्रेमीसँग आफै भागी विवाह गरिसक्नु भएको थियो र परिवारमा सिर्फ आशा खड्का र आशा खड्काको आमा मात्र हुनुहुन्थ्यो र सबै जिम्मेवारी आशाको काँधमा थपिएको थियो। समाजदेखि अनेक हेला पाइसकेपछि आशा खड्का र उनको आमा मिलेर काठमाडौँ जानुहुन्छ। काठमाडौँमा आशा खड्काको आमा र आशा खड्काले दिउँसभरि भाँडा माझ्थिन्। उनलाई भाँडा माझेको सिर्फ 1000 रुपियाँ मात्र मिल्ने गर्थ्यो। यो कुरा रहेको थियो 2063 सालमा। अनेकौं प्रयासपछि आशा खड्कालाई सिरियलमा काम गर्ने अवसर मिलेको थियो। उनलाई एउटा सिरियलमा काम मिल्छ, जसले गर्दा कि आशा खड्काको आर्थिक स्थितिमा त्यस्तो कमजोरपना देखिएको थिएन। उनले सिरियलमा काम गर्दै गर्दा उनलाई भाँडा माझ्नु पनि परेको थिएन र यहाँदेखि उनको दिन खुल्न थालिसकेको थियो। उनको जीवनमा पनि दुःखदेखि सुखको जीवन आउन थाल्छ र त्यसपछि उनले धेरै सिरियलहरू र धेरै म्युजिक भिडियोहरूमा काम गर्न थाल्छिन् र यसदेखि उनलाई एकदमै मोटो रकम मिल्ने गर्थ्यो, जसले गर्दा उनको आर्थिक स्थिति कमजोर हुन पुगेको थिएन। सिरियलमा काम गर्दै गरेको क्रममा एक दिन उनी सागर गौतमसँग भेट हुन्छिन् र यो भेट एकदमै साथीमा परिणत हुन्छ। साथीमा परिणत भइसकेपछि उनीहरूको सम्बन्ध एकदम प्रेममा बदलिन्छ। प्रेममा बदलिसकेपछि उनीहरूले बिहे गर्छन्। कान्छी र भुन्टी सिरियल आउनुभन्दा पहिला आशा खड्काले बिहे गरिसकेकी थिइन्, तर यो कुरा कुनै पनि मिडियामा फैलिन उनले दिएकी थिएनन्। अन्य टिमहरूसँग काम गर्दै गरेको क्रममा उनले आफ्नो छुट्टै पहिचान गराउनु मन लाग्छ र उनले आफ्नै च्यानल एउटा खोल्छिन्, जसको नाम दिएको थियो सुकुमाया टिभी। जब उनले कान्छी र भुन्टी सिरियल हाल्न थालेकी थिइन्, त्यहाँदेखि उनलाई एकदमै पपुल्यारिटी मिल्न थाल्यो। त्यहाँदेखिबाट उनी एकदम नेपालभरि छाउन थालिन् र अहिले प्रत्येकले उनलाई चिनिसकेको छ। भुन्टी र कान्छी सिरियल नेपालभरिमै एकदमै दर्शकहरूको मनमा छाइरहेको छ। एउटा छोराले नगरेको काम छोरीले गरेर देखाइसकेकी छिन् आशा खड्काले र उनको बुवालाई पनि अहिले आएर पश्चाताप लागेको हुन सक्छ। यो भिडियोलाई हेर्दै राखेको क्रममा धेरै दर्शकबिनहरूको मनमा प्रश्न उठिसकेको होला कि आशा खड्काले महिनाको कति कमाउँछिन् त? दर्शकबिनहरू, यो कुरा पनि मैले हजुरहरूलाई यो भिडियोमा बताउने छु। भुन्टी र कान्छी सिरियलदेखि महिनाको 50 देखि 60 लाखसम्म आउने गर्छ, तर यो सबै पैसा आशा खड्कालाई मात्र जाँदैन, टिममा रहेका अन्य मेम्बर्सहरूलाई पनि यो पैसा बाँडिने गरिन्छ। मलाई लाग्छ आशा खड्काको भागमा 10 देखि 15 लाखसम्म मात्र पर्छ। र हजुरहरूलाई आशा खड्काको जीवनी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र जानुभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।